जेनजीको मान्छे रासोपामा जाने हिजो सदस्य थिएन,
तपाईँ अर्घाखाँचीबाट चुनाव लड्ने भन्छन्, हिजो टोपबहादुर रायमाझीसँग नजिक, आज फेरि रासोपासँग भन्छन् फेरि।
लड्छु होइन। मैले यही कार्यक्रमबाट तपाईँलाई एउटा प्रश्न के पार्छु भने टोपबहादुर रायमाझी अर्घाखाँचीको जिल्लाको हुन बित्तिकै, रायमाझी उहाँ चाहिँ हुन बित्तिकै, मेरो दाजुभाइ हुन बित्तिकै मैले उहाँले गरेको उहाँको चाहिँ नामबाट चाहिँ मैले त्यो कुनै अवसर चाहिँ मबाट वञ्चित हुन पर्ने हो भने त त्यो बाटो अड्को।
त्यही भनिरहेको छन् विपक्षीहरूले, एमाले कार्यकर्ताले त्यही लेखिरहेछन् सामाजिक सञ्जालमा।
मैले यही उहाँहरू चाहिँ एमाले र काङ्ग्रेसको नेताहरू हुनुहुन्छ, उहाँहरूकै अगाडि यही तपाईँको टेलिभिजन कार्यक्रम मार्फत सबैले सुन्ने गरी एउटा कुरा भन्छु।
हो, भन्नुहोस् त।
म 10 वर्ष जर्मनीमा बसेँ, रेस्टुरेन्ट व्यवसाय गरेँ, नेपालमा मेरो आफ्नै व्यवसाय छ, नेपालको मेरो सबै बायोग्राफी क्लियर छ, मेरो ब्लु प्रिन्ट मैले निकालेर भनिसकेको छु।
हो, कुनै दाग, कुनै दाग, कुनै मुद्दा, रासोपा भन्ने बित्तिकै दाग र मुद्दा भनिरहेको छु मैले।
कुनै दाग कहीँ कतै सुन्नुहोस्, कुनै ठाउँमा केही कुरा मैले अर्को कुरा तपाईँको चाहिँ यो पार्टी योभन्दा पहिलाका तपाईँले टोपबहादुर रायमाझीको कुरा भन्नुभयो हो, उहाँ चाहिँ रायमाझी भएको नाताले मैले दाई भन्नुपर्ने हो अथवा अङ्कल भन्नुपर्ने हो, उहाँलाई सम्मान स्वरूप मैले भन्नुपर्छ।
लु भन्नुहोस्।
तर उहाँसित कुनै पनि पोलिटिकल पार्टीमा उहाँहरूको पुरानो एमाले अथवा काङ्ग्रेसको भातृ सङ्गठन कहीँ पनि कतै पनि अथवा राप्रपा तत्कालीन नेपाल माओवादी केन्द्र अथवा राप्रपा कहीँ पनि यो समयमा राममणि रायमाझी भन्ने व्यक्ति सामान्य साधारण सदस्य लिएर यहाँ बसेको थियो भन्ने चिज भेटाएर पुष्टि गर्नुहोस् भनेर मैले पहिले छोडिदिन्छु, भोलि छोडिदिन्छु।
कहीँ कुनै कतैखेर तत्कालीन नेकपा माओवादी केन्द्र, अनि तपाईँ आबद्ध, अनि तपाईँ उम्मेदवारी पायो भने छोडिदिनुहुन्छ।
ल तपाईँको यो कार्यक्रमबाट सार्वजनिक गरेँ मैले, भोलि छोडिदिन्छु। म कहिले लिँदै त लिएन। म अहिले पनि जेनजीको आन्दोलनपछि देशमा व्यथिति भयो, किनभने म जर्मनीमा बसेर त्यहाँको सिस्टम हेरेको छु सर। सुन्नुहोस्,
त यो मुलुकमा असन्तुष्टि ल्याउने, यो मुलुकमा केही भएन भन्ने भाषा स्थापित गर्ने चाहिँ बाहिर बस्ने मान्छेहरू भनिरहेछन्।
किनभने सुन्नुहोस् है, मैले त्यहाँको व्यवसाय नेपाल जस्तो देशमा एउटा सामान्य कर्जा लिएर आफ्नो चाहिँ काम गर्छु भन्नको लागि 10-11 करोडको चाहिँ प्रपर्टी राखेर 3-4 करोड रुपियाँ पैसा चाहिँ लोन पाइन्छ। तर विदेशमा तपाईँले देखाएको फाइनेन्सियल स्टेटमेन्ट र तपाईँले चाहिँ ट्याक्स पेको भरमा तपाईँलाई चाहिँ ब्याङ्कले विश्वास गरेर मनज्ञ रूपमा तपाईँले अर्को ब्रान्च खोलेर तेरो बिजनेस एक्सपान्ड गर भनेर चाहिँ उनीहरूले प्रमोट गर्छन् भने त्यो सिस्टमबाट आएर त्यहाँको चिजहरू जानेर बुझेर सिकेर यस्तो देश संसारको हेर्नुहोस्, युरोपमा म बस्दाखेरि 8 महिना 4 बजेभन्दा पछि गाडीमा हिँड्दाखेरि लाइट बालेर हिँड्नुपर्ने, 8 महिना पुरै चिसो, घाम नदेखिने, हिउँले लट्रमै चाहिँ छोपिएको बिहान उठ्दाखेरि -17, -18, -25सम्मको त्यस्तो एटमोस्फियर वेदर।
अनि पछि अब देश बनाउने, अब देश बनाउने।